हेलो हेलो, नमस्ते। कन्टेन्ट क्रिएसनको आजको यो टपिक चाहिँ एकदम इम्पोर्टेन्ट छ कि है, किनभने यो टपिकले गरेर चाहिँ डिसाइड गर्छ तपाईँहरूको यो बिजनेस कतिको फास्ट र कतिको चाँडै हुन्छ नि डेभलप हुन्छ भनेर है। सो इम्पोर्टेन्ट टपिक भनेको चाहिँ हुक्स। के हो त हुक है? हुक भनेको चाहिँ होइन फर्स्ट सेन्टेन्स के तपाईँको त्यो जुन कन्टेन्ट बनाउनुहुन्छ नि, त्यो फर्स्ट सेन्टेन्स जुन तपाईँले राख्नुहुन्छ नि होइन, त्यो फर्स्ट सेन्टेन्सलाई हुक भन्छ कि है। किन छ त हुक इम्पोर्टेन्ट भन्दा चाहिँ त्यो हुकले चाहिँ हुन्छ नि तपाईँको त्यो फलोवर्सहरू अथवा तपाईँको त्यो जुन अडियन्स छ नि होइन, उनीहरूको चाहिँ एटेन्सन ग्र्याब गर्छ कि है। अनि उनीहरूले स्क्रोल गर्न लाए पनि केही इन्ट्रेस्टिङ कुरा छ है भनेर स्टप हुन्छन् कि है। किनभने फर्स्ट कुरा भनेको चाहिँ हामीले नि होइन आफ्नो अडियन्स फलोवर्सहरूलाई चाहिँ आफ्नो कन्टेन्टमा स्टप गराउनु पर्यो, किनभने उनीहरू स्टप नै गरेन भने होइन हामीले के भन्न खोजिरहेछ, के को कुरा मार्केटिङ गर्न लागिरहेछौँ त्यो कुरा थाहा पाउँदैन नि त होइन। त्यही भएर हुक चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। हुक बनाउने बेला चाहिँ तपाईँले अलिकति इन्ट्रेस्टिङ, अलिकति क्युरियोसिटी एड गर्नुभयो भने हुन्छ नि, जान लागेको मान्छेले पनि ए के रहेछ भनेर फेरि फिर्ता आएर हेर्छन् नि त होइन। त्यो हुकको पर्पस के हो भन्दा चाहिँ होइन तपाईँको जुन त्यो अडियन्स हुन्छ नि होइन, उनीहरूलाई चाहिँ तपाईँको जुन बिजनेस, तपाईँको प्रडक्ट होइन त्यसको बारेमा अझै सुनौँ न जस्तो चाहिँ लगाउनको लागि हुन्छ नि, त्यो अगेन त्यो इन्ट्रेस्ट, क्युरियोसिटी जगाउने हो है। यो हुक अगेन किन इम्पोर्टेन्ट छ भन्दा चाहिँ फर्स्ट त तपाईँलाई चाहिँ इन्गेजमेन्टको लागि है। एउटा स्ट्रङ हुक भयो भने मान्छेहरू चाहिँ तपाईँको भिडियोमा होइन स्टप हुन्छन् र अझै त्यहाँबाट अर्को त्यो तपाईँको स्टोरी पार्ट हेर्छन् र सिटिएसम्म पुग्छन् है। त्यो स्टोरी र सिटिएको ट्रेनिङ चाहिँ म अर्को भिडियोमा बनाउँदैछु, सो बियर विथ मी है। अर्को कुरा किन भन्दा चाहिँ तपाईँको त्यो हुकले नै होइन तपाईँको त्यो अडियन्सलाई चाहिँ कनेक्सन बिल्ड गर्छ क्या है। किनभने जब मान्छेहरूले चाहिँ तपाईँको हुन्छ नि कन्टेन्टदेखि तपाईँसँग कनेक्सन बिल्ड गर्छ, त्यो बेला चाहिँ तपाईँले चाहिँ हुन्छ नि उनीहरूसँग हुन्छ नि ट्रस्ट बिल्ड गर्नुहुन्छ र उनीहरूले चाहिँ तपाईँसँग भएको प्रडक्टहरू चाहिँ किन्छन् कि है। त्यही भएर तपाईँले चाहिँ हुन्छ नि तपाईँको त्यो हुकमा चाहिँ तपाईँको अडियन्ससँग मिल्ने होइन, उनीहरूलाई आफूलाई हुन्छ नि परिराखेको जस्तो उहाँहरूको जस्तै तपाईँ पनि हुन्छ नि, उहाँहरूले चाहिँ तपाईँले चाहिँ उहाँहरूको चाहिँ कुरा बुझ्नु भएको छ है भन्ने टाइपको हुन्छ नि, कनेक्सन बिल्ड गर्ने टाइपको चाहिँ हुक राख्नु पर्यो कि है। अनि अर्को भनेको चाहिँ तपाईँको त्यो हुकले गरेर होइन तपाईँको त्यो अडियन्सहरूलाई चाहिँ होइन तपाईँको त्यो भिडियो अझै हेरौँ, पुरै हेरौँ भन्ने हुन्छ है। अरू कहिलेकाहीँ चाहिँ अझै फिर्ता आएर पनि हेर्ने हुन्छ नि त होइन। हो। अब कति टाइपको हुक हुन्छ भन्दा चाहिँ होइन अब तपाईँले डिफ्रेन्ट ट्रेनिङहरूमा डिफ्रेन्ट डिफ्रेन्ट टाइप हुन्छ, तर बेसिकली होइन चारवटा टाइपको हुक चाहिँ हामीले लेख्न सक्छौँ है, बनाउन सक्छौँ भनौँ न होइन। फर्स्ट वान भनेको चाहिँ हुन्छ नि पेन बेस्ड हुक क्या है। किनभने जब मान्छेलाई पेन हुन्छ नि होइन, जब कुनै कुराले हुन्छ नि उहाँहरूलाई सताइरहेको हुन्छ होइन, हो त्यो पेन तपाईँले हुन्छ नि उहाँहरूको अगाडि लान सक्यो भने they will stop है। किनभने ओ म पनि यस्तै स्ट्रगल गरिरहेको छु है। फर इक्जाम्पल हुन्छ नि तपाईँ लङ our गरेर पनि स्टिल फाइनेन्सियली स्ट्रगल गरिराख्नु भएको छ हो भन्यो भने धेरै हाम्रो हुन्छ नि मान्छेहरू चाहिँ लङ our हुन्छ नि फुल टाइम काम गरेर कतिजना चाहिँ होइन, अब मैले कतिजनासँग कुरा गर्दा हुन्छ नि सेक्युरिटी काम गर्ने दिनको 12 घन्टा 5-6 दिन काम गरेर पनि इनफ पैसा छैन भन्नेहरू धेरै हुनुहुन्छ नि त होइन। हो त्यस्तो छ भने उहाँहरू स्टप हुन्छ त, आमै हो है, म पनि त्यस्तै धेरै जति काम गरे पनि हुन्छ नि फाइनेन्सियली अझै स्ट्रगल गर्दैछु है, के भन्न लागेछ होइन कमलाले, हेरौँ न त भन्ने टाइपले हुन्छ नि उहाँहरू चाहिँ स्टप हुन्छन् है। सेकेन्ड भनेको चाहिँ क्युरियोसिटी बेस्ड हो क्या है, उनीहरूलाई चाहिँ के रहेछ यो भनेर अझै हुन्छ नि क्युरियस हुन बनाउने क्या होइन। फर इक्जाम्पल हुन्छ नि discover the secrets to earning from home without prior experience है। किनभने हामीलाई चाहिँ अब हुन्छ नि बिजनेसमा अथवा लाइफमा अगाडि जानको लागि होइन धेरै पैसा कमाउनको लागि धेरै पढ्नुपर्छ, धेरै एक्सपिरियन्स हुनुपर्छ, सर्टिफिकेसन हुनुपर्छ जस्तो लाग्छ नि त होइन। अब तपाईँले चाहिँ तपाईँको कन्टेन्टमा होइन केही एक्सपिरियन्स नभइकन पनि कसरी चाहिँ अनलाइनबाट धेरै पैसा कमाउने भनेर राख्यो भने ओ वा मलाई पनि केही पनि थाहा छैन, तर केही थाहा नभए पनि मैले पनि पैसा कमाउन सक्छु, let's see कसरी के के एक्सप्लेन गर्दो रहेछ हेरौँ न भनेर क्युरियस भएर होइन तपाईँको अडियन्स चाहिँ तपाईँको जुन त्यो भिडियो छ नि होइन त्यहाँ स्टप हुन्छन् क्या है। थर्ड हुक भनेको चाहिँ रिलेटेबल ट्रुथ हो क्या है। एक्जाम्पल हुन्छ नि I started this journey with zero tech skill है। अब मैले पनि यो बिजनेस सुरु गर्दा जिरो नलेज जिरो टेक स्किलबाटै सुरु गरेँ हो नि त होइन। अब त्यसलाई चाहिँ मिथ बास्ट कन्टेन्ट पनि भन्न मिल्छ होइन, किनभने धेरै मान्छेहरूले चाहिँ होइन यो बिजनेस गर्नलाई पहिल्यै सबै कुरा जान्नुपर्ने होला, टेक्निकल कुराहरू धेरै जान्नुपर्ने होला, तपाईँसँग सर्टिफिकेसन हुने पर्ने होला भनेर कति कुरा सोचेर चाहिँ गरिराख्नु हुँदैन नि त होइन। अब तपाईँले चाहिँ ट्रुथ क्या होइन, यस्तो होइन है, यस्तो तपाईँलाई हुन्छ नि प्रिभियस एक्सपिरियन्स नभए पनि, टेक्निकल कुराहरू धेरै नजाने पनि तपाईँले चाहिँ यो बिजनेस गर्न सक्नुहुन्छ भनेर चाहिँ होइन राख्नुभयो भने if they are interested, okay म पनि गर्न सक्छु है भनेर चाहिँ उहाँहरूले पनि हुन्छ नि तपाईँसँग बिजनेसमा जोइन गर्छ नि त होइन। अनि फोर्थ वान भनेको चाहिँ बोल्ड प्रमिस हो क्या है। अब यसमा चाहिँ तपाईँले होइन आफूले गरेको कुरा, आफैले हुन्छ नि एचिभ गरेको कुरा मात्रै भन्नु होला होइन। यदि तपाईँले एचिभ गर्नु भएको छैन भने होइन, अब फर इक्जाम्पल यदि तपाईँ पनि मेरो जस्तै लेगेसी बिल्डर प्रोग्राममा छ भने हाम्रोमा चाहिँ त्यस्तो हुन्छ नि रिजल्ट को हुन्छ नि त्यो टेस्टिमोनियल्सहरू हजारौँ हजार छ क्या, त्यहाँबाट पिकअप गर्न सक्नुहुन्छ क्या है। फर इक्जाम्पल मेरो चाहिँ हुन्छ नि अब मैले कसरी 50,000 युएस डलर हुन्छ नि दिनको 2-3 घन्टा मात्रै काम गरेर पनि लास्ट इयर कमाएँ, यदि जान्नु मन छ भने यो भिडियो हेर्नु होला भन्यो भने वाउ, 50,000 युएस डलर दिनको 2 घन्टा मात्रै काम गरेर पनि कसरी कमाएछ त भनेर हुन्छ नि मान्छेहरूलाई अलिक क्युरियस हुन्छ होइन। अनि उहाँहरू चाहिँ स्टप भएर मेरो स्टोरिज हेर्नुहुन्छ है। अब यदि तपाईँ चाहिँ नयाँ हुनुहुन्छ यो बिजनेसमा होइन, तपाईँको त्यति धेरै आफैले पैसा कमाइसक्नु भएको छैन भने एगेन you can use मेरो रिजल्ट होइन अथवा अर्काको रिजल्ट है। त्यो भन्ने बेला चाहिँ यो हुन्छ नि अब लेट्स चाहिँ हुन्छ नि कमला दुईटा बच्चाको आमा पार्ट टाइम काम गर्दै पनि कसरी चाहिँ 50,000 युएस डलर दिनको 2 घन्टा मात्रै कमाए त, यदि थाहा पाउनु मन छ भने यो भिडियो चाहिँ हुन्छ नि सेभ गर्नुहोस्, हुन्छ नि सेयर गर्नुहोस् अथवा हुन्छ नि मलाई फलो गर्नुहोस्, किनभने मैले चाहिँ कसरी यो पोसिबल भयो त्यसको बारेमा सबै कुरा भन्न गइरहेको छु यो भिडियोमा, त्यही भएर स्टप गर्नुहोस् है त भनेर हुन्छ नि भन्यो होइन। अनि त्यसपछि you share my journey क्या होइन। अनि मेरो जर्नी गरिसकेपछि होइन अलिकति मेरो ब्याकग्राउन्ड हालिसकेपछि फर इक्जाम्पल हुन्छ नि उहाँलाई पनि जिरो स्किल थियो, जिरो नलेज थियो होइन, एकदम साई लजाउने टाइपको मान्छेले यो ब्लु प्रिन्टबाट सिकेर चाहिँ होइन यति धेरै पैसा कमाएको यति थोरै टाइममा होइन। यदि तपाईँलाई पनि यसरी कमाउनु मन छ भने होइन तपाईँले पनि यो ब्लु प्रिन्टमा इन्भेस्ट गरेर त्यसमै सेम हुन्छ नि नलेज स्किल पाएर होइन उहाँलाई जुन कोचले सिकायो त्यही कोचले सिकायो हुन्छ नि सिकेर होइन उहाँबाट डाइरेक्टली कोचिङ लिएर पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यदि रेडी हुनुहुन्छ भने कमेन्टमा रेडी भन्नुहोस् हुन्छ नि, लाइक टाइप अफ लाइक हुन्छ नि बोल्ड प्रमिस के। अगेन त्यो बोल्ड प्रमिसको लागि चाहिँ होइन बी ट्रुथफुल है। यो बिजनेसमा जे जति छ नि ट्रान्सप्यारेन्सी चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या है। तपाईँलाई चाहिँ हुन्छ नि जे छ त्यो कुरा चाहिँ होइन सत्य हुनु पर्यो क्या है। साँच्चै सक्सेस पाउने हो भने चाहिँ होइन यो जुन मैले चारवटा हुक डिफ्रेन्ट टाइपको दिएँ नि होइन, त्यसमा चाहिँ तपाईँको अडियन्ससँग कुन चाहिँ हुन्छ नि कनेक्ट हुन्छ त है, रेजोनेट हुन्छ त होइन, त्यो चाहिँ टेस्ट गर्नुहोस् क्या होइन, किनभने त्यो मार्केटमा तपाईँले टेस्ट नगरिकन थाहा हुँदैन क्या है। अनि त्यसपछि टेस्ट गरिसकेपछि होइन कुन चाहिँ टाइपको तपाईँको कुन टाइपको भिडियोमा चाहिँ धेरै लाइक इन हुन्छ नि कमेन्ट सेयरहरू भएको छ त्यो हेर्नुहोस् है। अनि त्यो हेरिसकेपछि होइन त्यो जुन चाहिँ कन्टेन्ट होइन जुन चाहिँ हुक राखेर तपाईँको स्टोरीले राम्रो गर्यो नि होइन, सक्सेस पायो नि, तपाईँले त्यो चाहिँ मजाले होइन फेरि फेरि त्यस्तै टाइपको कन्टेन्टहरू बनाउन सक्नुहुन्छ है। अनि त्यो फिडब्याकहरू अनुसार हुन्छ नि अब तपाईँले फिडब्याक पनि सोध्न सक्नुहुन्छ होइन, त्यो फिडब्याक त्यो एनालाइसिस गरेर त्यो डेटा अनुसार चाहिँ तपाईँले आफ्नो कन्टेन्टलाई अझै इम्प्रुभ जाँदै गर्नुभयो भने होइन, गर्दै गर्नुभयो भने होइन भेरी सुन होइन तपाईँको हुक पनि खतरा हुन्छ है। अनि तपाईँको हुन्छ नि त्यो कन्टेन्टहरू राम्रो हुन्छ र त्यो कन्टेन्टबाट तपाईँले धेरै पैसा कमाउन सक्नुहुन्छ है। अब डेली च्यालेन्ज एक्टिभिटी एगेन मैले यो फ्रीमा दिइरहेको छु भनेर फ्रीमा यत्तिकै हल्का नलिनु होला होइन, किनभने यो एकदम इम्पोर्टेन्ट कुरा हो। साँच्चै तपाईँलाई अनलाइनबाट पैसा कमाउने हो भने चाहिँ होइन बी सिरियस है, बी कमिटेड। होपफुली तपाईँले नोट पनि लेखिराख्नु भएको छ भन्ने मेरो ठुलो आशा छ, किनभने होइन तपाईँले सिरियसली यो बिजनेसलाई लिनुभयो भने यो बिजनेसले पनि तपाईँलाई सिरियसली नै रिजल्ट दिन्छ है। होइन भनेर एक त्यो हुन्छ नि खेलाची टाइपले तपाईँले हबी जस्तै लिनुभयो, भ्याएको बेला गर्नुभयो, मन लागेको बेला गर्नुभयो भने तपाईँको बिजनेसले पनि तपाईँलाई त्यस्तै टाइपको रिजल्ट दिन्छ क्या है। त्यही भएर मेक स्योर सिरियसली होइन यो जुन च्यालेन्ज छ नि त्यसमा पार्टिसिपेट भएर होइन कम त्यो हुन्छ नि त जुन टास्कहरू दिए हुन्छ नि मैले होइन त्यो सानो सानो टास्क दिनकै कम्प्लिट गर्नु होला र कमेन्ट सेयर सेक्सनमा चाहिँ सेयर गर्नु होला है। अब मेन कुरा भनेको चाहिँ जब तपाईँले यो भिडियोहरू बनाउनुहुन्छ नि होइन त्यो भिडियो चाहिँ धेरै लामो नबनाउनु होला, स्पेसली तपाईँ नयाँ हुनुहुन्छ भने होइन किप it short है। अनि कम्युनिटीभित्र चाहिँ फिडब्याकको लागि है सेयर गर्नु होला है। एगेन तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ नि होइन त्यति राम्रो हुँदै जान्छ क्या है। त्यही भएर प्र्याक्टिस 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 है, प्र्याक्टिस गर्नुहोस् होइन, फिडब्याक लिनुहोस् अनि अझै त्यसलाई रिफाइन गर्नुहोस् अनि तपाईँको पनि होइन यो बिजनेसमा छिटो सक्सेस हुने धेरै चान्सेस हुन्छ है त। Let's go.